नमस्कार। विशेष सधैँ चाहिँ यस वर्ष पनि 2025 सालको जुन चाहिँ उच्च माध्यमिक परीक्षा थियो, आजसम्म एकदमै शान्तिपूर्वक ढङ्गमा भयो र आज अन्तिम परीक्षा हाम्रो सेन्टरमा जोग्राफी थियो। अनि त्यसरी नै बाग्राकोटमा हाम्रो स्टुडेन्टहरूको जोग्राफी अनि कमर्सको जुन चाहिँ एउटा पेपर थियो, आज अन्तिम परीक्षा थियो। र आजसम्मको जति पनि परीक्षाहरू हामीले हायर सेकेन्ड्री एक्जामिनेसनको परीक्षा कन्डक्ट गऱ्यौँ, परीक्षाहरू सबै शान्तिपूर्वक ढङ्गमा एकदमै राम्रोसँग सफल भयो। र यो परीक्षा सफल भएको खण्डमा म एज अ सेन्टर सेक्रेटरी गोरुबथान सेन्टरको पक्षबाट जति पनि यस परीक्षासँग संलग्न जति पनि व्यक्ति विशेषहरू हुनुहुन्छ, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर थानाका हाम्रा प्रभारी प्रतीक सर अनि जति पनि पुलिस पर्सनल्सहरू उहाँहरू खटिदिनु भएको थियो परीक्षामा, यो परीक्षाको अवधिमा उहाँहरूले जुन चाहिँ हामीलाई एउटा सर्भिस प्रोभाइड गरिदिनु भयो, यसको निम्ति हामी थानालाई, गोरुबथान थानालाई विशेष धन्यवाद दिन चाहन्छौँ। र विशेष हामी नेउरा रेन्जका जति पनि वन विभाग कर्मीहरू छन् उनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने यो एरियामा जुन चाहिँ एलिफेन्ट प्रोन एरिया छ, अहिले हात्तीको अनि चितुवाको जुन चाहिँ रगरगी छ, यो समयमा पनि फरेस्ट डिपार्टमेन्टले नानीहरूलाई एस्कर्ट गरेर स्कुलसम्म ल्याएर उनीहरूलाई फेरि घरमा पुर्याउने जुन चाहिँ काम गर्यो, यो अति सराहनीय काम छ। र हामी विशेष गरेर गोरुबथान सेन्टरको पक्षबाट नेउरा रेन्जका जति पनि पदाधिकारीहरू छन्, जति पनि स्टाफहरू छन्, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। रम्बी थाना अन्तर्गत सेवक थानालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले बाग्राकोटको जुन चाहिँ भेन्यूमा उहाँले जुन चाहिँ सर्भिस प्रोभाइड गरिदिनु भयो, त्यसको निम्ति हामी रम्बी अनि सेवक आउटपोस्टका सबै पुलिस पर्सनल्सलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हेल्थका जति पनि स्टाफहरू यसमा खटिदिनु भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर जति पनि सर गुरुआमाहरूले यस परीक्षामा एकदमै सिन्सियरली ड्युटी गरेर जुन चाहिँ परीक्षालाई सफल गरिदिनु भयो, बाग्राकोट अनि जुद्धवीर हायर सेकेन्डरी स्कुलका सबै सर गुरुआमाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै जति पनि नन टिचिङ पर्सनल, जति पनि हाम्रा नन टिचिङ स्टाफहरू यस परीक्षाको निम्ति जति पनि उहाँहरूले जुन चाहिँ उहाँको सहयोग भयो, उहाँहरूले जुन पाराले उहाँहरूले खट्नुभयो, त्यसको निम्ति पनि हामी गोरुबथान सेन्टरको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरेर यो परीक्षालाई शान्तिपूर्वक ढङ्गमा समापन गर्नको निम्ति जति पनि हाम्रा गोरुबथान बाग्राकोटका जति पनि हाम्रा जनता छन्, जनताहरू सबैलाई हामी गोरुबथान सेन्टरको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै भविष्यमा पनि हामी यसरी नै माध्यमिक अनि उच्च माध्यमिक परीक्षाहरू सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ भन्ने हामी आशा राख्दै सबैलाई फेरि एकपल्ट एकमुष्ट धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार, सेन्टर इन्चार्ज गोरुबथान एचएस सेन्टरबाट। यस वर्षको एचएस परीक्षा हाम्रो गोरुबथान सेन्टरमा सुरुदेखि नै एकदमै शान्तिपूर्वक ढङ्गमा नै भयो र यस एक्जामिनेसनलाई शान्तिपूर्वक सफलतापूर्वक सम्पन्न गराउनका निम्ति जति पनि हाम्रा यो यस वर्षको एचएस एक्जामिनेसन सञ्चालन गर्नका लागि जति पनि डिपार्टमेन्ट भनौँ, जति पनि संलग्न हुनुहुन्छ यसमा, उहाँहरूलाई सबैलाई हामी सब यो गोरुबथान सेन्टर परिवारबाट धेरै धेरै धन्यवाद। साथै आउनेवाला एचएसको निम्ति पनि उहाँकोबाट यसरी नै हामीले सहयोगको अपेक्षा राखेका छौँ।
सम्पूर्णमा नमस्कार। यस वर्ष 2025 को यो एचएस एक्जामिनेसन सफलतापूर्वक अनि शान्तिमय ढङ्गमा आज सम्पन्न हुन सकेको छ र हामी सम्पूर्ण यो सेन्टरका पक्षबाट हामी हर्षित छौँ। यो वर्ष गोरुबथान सेन्टरबाट टोटल 879 स्टुडेन्टहरूले एक्जामिनेसन दिएका छन्। त्यसमा हाम्रो दुईवटा भेन्यू, एउटा जुद्धवीरबाट 325 जना नानीहरूले परीक्षा दिए यस वर्ष। त्यसरी नै बाख्राकोट भेन्यूबाट 554 जना नानीहरूले एक्जामिनेसन दिएका छन् र सबै सबै नानीहरूलाई हामी शुभकामना, नानीहरूलाई आउँदो रिजल्टको निम्ति पनि यहाँबाट हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र नानीहरूले एक्जाम राम्रो गरेका छन् र उनीहरूको रिजल्ट पनि राम्रो होस् भनेर हामी चाहन्छौँ। र आज अन्तिम दिनमा जोग्राफी रहेको थियो र जोग्राफी आजको एटेन्डेन्स 94 स्टुडेन्टमा एकजना एब्सेन्ट थियो अनि 93ले एक्जामिनेसन दिएको छ र यस प्रकारले 2025 को एचएस एक्जामिनेसन शान्तिमय ढङ्गमा सम्पन्न हुन सकेको छ। र एक्जामिनेसन यस वर्ष धेरैवटा परिवर्तनहरू रहेको थियो, जसरी मेटल डिटेक्टर जो नानीहरूले मोबाइल साथसाथै अन्य इलेक्ट्रोनिक ग्याजेटहरूलाई उपयोग गर्नु नपाउने भन्ने जुन चाहिँ काउन्सिलको एउटा निर्देशन थियो, त्यसको निम्ति जुन चाहिँ प्रकारको सेफ्टी मेजर्सहरू अनि राखिएको थियो, त्यो जम्मै प्रकारले सेन्टरले मानेर काउन्सिलको नर्म्सलाई फलो गरेर एक्जामिनेसन सम्पन्न हुन सकेको छ। र यसै प्रकारले हाम्रो अर्को भेन्यू बाख्राकोटमा पनि जुन चाहिँ रुल्स अनि नर्म्सहरू फ्रेम गरेको थियो काउन्सिलले, त्यही प्रकारले नै उहाँहरूले पनि गरिदिनु भएको छ। र त्यसले गर्दाखेरि दुईवटै भेन्यूका जति पनि अधिकारीहरू छन्, भेन्यू सुपरभाइजरदेखि लिएर इन्भिजिलेटरहरू सबैलाई हामी गोरुबथान सेन्टरको पक्षबाट टिचर्सहरूलाई अनि अन्य कर्मचारीहरू जसले यो एक्जामिनेसनलाई कन्डक्ट गर्नुको निम्ति भेन्यूमा रहेर सहयोग पुर्याउनु भयो, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आउँदो वर्षमा पनि यस्तै प्रकारले हाम्रो गोरुबथान सेन्टरबाट यो बृहत्तम नम्बर भएको सेन्टर हो, एन्टायर हाम्रो डिस्ट्रिक्टमा सबैभन्दा बेसी नम्बर लिएर हामीले एक्जामिनेसनलाई कन्डक्ट गराउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि धेरै नम्बर भए तापनि हामीले एकदमै शान्तिमय ढङ्गमा एक्जामिनेसन कन्डक्ट गराउन सकेका छौँ। र यो एक्जामिनेसन स्मुथली कन्डक्ट हुनुमा, सक्सेसफुल्ली कम्प्लिसन हुनुमा सबै सबै अधिकारीहरूको, सबै सबै विभागहरूको जो चाहिँ यो एक्जामिनेसनसँग संलग्न हुनुहुन्छ, सबै सबैले मिलेर नै यो एक्जामलाई यसरी हामीले सफलीभूत बनाएका छौँ। र यसको निम्ति फेरि पनि म सेन्टरको पक्षबाट सबै सबैलाई एकै मुष्टमा धन्यवाद दिन चाहन्छु र नानीहरूलाई रिजल्ट एकदमै राम्रो होस् भनेर यहाँबाट हामी नानीहरूलाई अगावै शुभकामना पनि दिन चाहन्छु। सबै सबैलाई धन्यवाद।